आयोगका साउदी अरेबियाका अध्यक्ष श्री सीके चामलिङ राईज्यू। त्यसै गरी याक्थुङ चुम्लुङ समाज साउदी अरेबियाका कार्यवाहक अध्यक्ष श्री राम लिम्बूज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा तमुधी समाज साउदी अरेबियाका अध्यक्ष श्री मनकाजी तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु। मलाई प्राप्त जानकारी अनुसार राप्रपा पानसका महामन्त्री श्री नवीन मुडोरेज्यू भर्खर यहाँ आउनुभएको छ, त्यसैले अतिथि आसन ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणका क्रममा नेपाल मगर सङ्घ साउदी अरेबियाका अध्यक्ष श्री बमबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणका क्रममा समाजका प्रतिनिधि श्री कमल बराइलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कमल बराइलीज्यू। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा श्री चमार कल्याण समाज साउदी अरेबियाका संयोजक श्री सुरेन्द्र महराज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा युवा व्यवसायी समाजसेवी त्यसै गरी एनआरएनए उपाध्यक्ष श्री मनिष कोइरालाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा व्यवसायी स्पोर्ट्स कर्नर स्पोर्ट्स कर्नरका सञ्चालक तथा एनसिसी एनआरएनए एनसिसी साउदीका सहकोषाध्यक्ष श्री सञ्जोग पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणका लागि। त्यसै गरी एनसिसी सचिव तथा समाजसेवी श्री ध्रुव कटवालज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका सल्लाहकार श्री भक्तवीर राईज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म त्यसलाई भर्सक निरन्तरता दिएर छुट्याउने क्रममा छु। त्यसै गरी गैर आवासीय नेपाली तब्बुकका अध्यक्ष श्री बुद्धिप्रसाद बास्तोलाज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ हाफरवादनका अध्यक्ष श्री पानस बराइलीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। रियादका सभापति श्री खगेन्द्र बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा नेपाल मगर सङ्घ रियादका क्षेत्रीय अध्यक्ष श्री शङ्कर पुन मगरज्यूलाई अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी किराँत राई आयोगका क्षेत्रीय समितिका उपाध्यक्ष श्री सुजाता राईज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झापाली फुटबल क्लबका क्याप्टेन श्री विपिन मगरज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा नवदीप फुटबल क्लबका अध्यक्ष श्री सुमन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लालीगुराँस फुटबल क्लबका अध्यक्ष श्री केशर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। मात्रै नभएर नेपालमा पनि निकै हाम्रो लागि निकै राम्रो गौरवको कुरा पनि हो। आदरणीय गायक तथा समाजसेवी श्री रोम लामाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै लागि ज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साउदी अरबकै वरिष्ठ समाजसेवी याम तमुज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ हामीमा हुनुहुन्न। त्यसै गरी पी इन्टरटेनमेन्टका प्रबन्ध निर्देशक श्री लाल शेर्पालीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी फ्लाइ सिटी ट्राभल्सका सञ्चालक श्री पूर्ण सारू मगरज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी पदम प्रसाद पाण्डेज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल तामाङ घेदुङ अल्कासिमका अध्यक्ष श्री वीरबहादुर तामाङज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा समाजसेवी श्री दीपक भट्टराईज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। सम्मान खादाले सम्मान गर्नेछौँ हामी, त्यस सम्मान ग्रहण गरिदिनु होला। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा समाजसेवी मोहनजङ छेत्रीज्यूलाई हार्दिक।
धेरै धेरै धन्यवाद। अब प्राविधिक मित्रज्यूलाई हार्दिक अनुरोध गर्दछु, सबैजनाले उठेर राष्ट्रिय गान गाइदिनु हुन भन्ने हार्दिक अनुरोध गर्दछु।
जसो छ र जे छ जतासुकै लैजाऊ मलाई, यो मन मेरो नेपाली। साथीहरू सबैजना प्लिज, यस नाच्न नहुने मान्छे प्लिज नआउन सक्नुहुन्छ प्लिज। लडाइँ लडाइँको मैदानबाट भागिदिन्छ लडाइँ लडाइँको मैदानबाट भागिदिन्छ।
कालो टोपी फर्काउले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। कालो टोपी फर्काउले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। मेची खाली रगतमा मेरो साल बगेको, छातीभित्र मेरो हिमाल झल्ल झल्केको। म हुँ नेपाली बाबु मेड इन नेपाल, म हुँ नेपाली बाबु मेड इन नेपाल। कालो टोपी फर्काउले मेरो शिरमा ढल्केको, एक जोडी खुकुरी हेर टल्ल टल्केको। रातो रातो लाली गुराँस मेरो नेपालको,
रुदीमै गइन्थ्यौ नि है, साथी सँगै सबै छुटे कहाँ गए खै। नाच्न गाउन रुदीमै गइन्थ्यौ नि है, साथी सँगै सबै छुटे कहाँ गए खै। छोटो जीवन सँगसँगै हँसौँ, छोटो जीवन अहिले अहिले त चाली छन् सबै चोखै माया गर्दिन रे। डोको बुन्ने निभालो छोराले जाँदै गयो त्यो तिम्रो मेघले। डोको बुन्ने निभालो छोराले जाँदै गयो त्यो तिम्रो मेघले। सम्झन सके मायाको चिनो कुसुमे
मिडिया र विभिन्न क्षेत्रबाट पाल्नुहुने महानुभाव तथा यस कार्यक्रममा उपस्थित सबैलाई मेरो नमस्कार। सर्वप्रथम एनआरएन आरपिपी क्षेत्रीय समन्वय समिति रियादको वार्षिक उत्सवको उपलक्ष्यमा यहाँहरूलाई शुभकामना छ र भविष्यको लागि।
आदरणीय सम्मानित व्यक्तित्व नेपाली दूतावासका द्वितीय सचिव टङ्क राईज्यूलाई धेरै धेरै धन्यवाद। उहाँलाई बिदाई गर्दैछौँ अहिले हामी। उहाँको समयको व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार प्रकट गर्दै म अब कार्यक्रमको अर्को चरण।